तिमी यहाँ छापेउलाई अलिक पर जाऊ। यहाँ हाम्रो दाइ लखर लखर हिँड्नुभयो। यहाँ काम लगातार चालु। हेलो साथीहरू, हाई, सबैजनालाई नमस्कार। साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै ठिकठाक हुनुहुन्छ होला। म पनि आज फेरि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। साथीहरू, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। प्रेमा चौहान युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। सब्सक्राइब गरेर ALL अल बटनलाई टच गरी मेरा सम्पूर्ण नोटिफिकेसनहरू प्राप्त गरी अनि गाउँले पाराको अर्ग्यानिक भिडियोहरू हेर्न पाउनुहुनेछ। साथीहरू, आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। म हिँडेको छु यो डोको बोकेर। हाम्रो गाउँघर हो, यसरी कुहिरो लगाइरहेको छ। अहिलेको समय बिहानीको समयमा कुहिरो लागेको छ। यता घाम पनि देखेको छ। कुहिरोले अँध्यारो अँध्यारो छ है साथीहरू। हामी चाहिँ बिहानतिर डोको बोकेर कतातिर लाग्दैछौँ त साथीहरू? अब हेर्दै जानु पुरा भिडियो। भिडियोलाई लास्टसम्म हेरेर के कस्तो लाग्छ यहाँले कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। यो बाटो हामी डोकोमा ढुङ्गा लिन हिँडेका छौँ साथीहरू। ढुङ्गा बोक्दैछौँ। नहेर हामी चाहिँ यहाँदेखि यो खरबारीदेखि ढुङ्गा बोक्दैछौँ। मसिना रोडा ढुङ्गा यस्तो डोकोमा भरेर बोक्दैछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ डोकोमा ढुङ्गा राखेर अब घरतिर लाग्यौँ। ऊ यहाँ तलदेखि हामी ढुङ्गा लिएर आएको है। अब चाहिँ घरतिर हिँड्यौँ है साथीहरू। यो ढुङ्गा चाहिँ हामी के को लागि बोकिरहेछौँ म पछि देखाउने नै छु साथीहरू। भिडियो हेरेर यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। उयो तल चाहिँ चौरो फाँट हो, अस्लेवाको चौरो फाँट। यता यो द्वागाको गाउँ हो। यो तल देखेको गाउँ चाहिँ ऊ यहाँ तल स्कुल छ, साना बालबालिकाहरूले पढ्ने स्कुल। हाम्रो गाउँ चाहिँ यो हो। यहाँबाट यस्तो गरेर हामी यहाँ ढुङ्गा बोकेर जाँदैछौँ साथीहरू। ऊ यहाँ ऊ शैली आमा पनि हुनुहुँदो रहेछ। यहाँ शैली आमाले के गर्नुभएछ? यो चाहिँ तल देखेको यो द्वागाको गाउँ। यो माथितिर चाहिँ हाम्रो द्वागा थुम्काको गाउँ है साथीहरू। हामी यहाँ यसरी ढुङ्गा बोकेर हिँड्दैछौँ, घरतिर जाँदैछौँ। अनि देश तथा विदेशमा छरिएर रहनुभएका मेरा सम्पूर्ण इष्टमित्र आफन्त साथीभाइहरूमा यो भिडियो जसले हेर्नुभएको छ उहाँहरूको लागि धेरै धेरै मिठो माया अनि न्यानो न्यानो सम्झना सबैमा। सबैजना जहाँ हुनुहुन्छ आफ्नो सुरक्षा, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गरेर बस्नुहोला भन्न चाहन्छु है त साथीहरू। अनि मेरा आफन्त साथीहरू, हजुरहरूले जहाँदेखि मलाई हेर्दै हुनुहुन्छ, भिडियो के कस्तो लाग्यो, भिडियो कसरी बनाउनु पर्छ, यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। हामी छौँ गाउँतिर, दाउरा घाँस मेलापात वन जङ्गल गर्नै पर्ने यस्तै छ साथीहरू। यो चाहिँ सफलले दाउरा ढुङ्गा फुटाउनु भएको छ। हाम्रो गाउँमा चाहिँ धमाधम काम सुरु भइरहेको छ साथीहरू। हिउँदको महिना छ, घर गोठ बनाउने के के छ कामहरू। यहाँ बारीहरू खाली छ, सामानहरू ल्याउनको लागि घर घरै आउँछ गाडीहरू चाहिँ। त्यसो हुँदा काम धमाधम चालु छ, हामी पनि काम गर्दैछौँ। त बारीमा चाहिँ गहुँ केराउहरू छन्, हामीले लगाएको आलु त्यस्तो भएको छ, यस्तो भएको छ। हाम्रो गाउँघर चाहिँ अहिले चाहिँ यस्तो रमाइलो छ। ल साथीहरू, हामी यहाँ यसरी ढुङ्गा बोकिरहेछौँ। यो ढुङ्गा चाहिँ ट्र्याक्टरले ल्याएको हो, हामीले चाहिँ मसिना रोडा ढुङ्गा बोकिरहेको साथीहरू है त। यहाँ हाम्रो दाइ लखर लखर हिँड्नुभयो, काम नपाए जस्तो। हेर यहाँ लखर लखर हिँडेको के बोकेर। के अरे दाइ, फेरि भन्नु त। यहाँ अङ्कलहरू नाच्नु भएको छ। यहाँ सफलले ढुङ्गा फोर्नु भएको छ। त्यो चाहिँ हाम्रो घर हो पल्लो, यो चाहिँ अङ्कलको घर हो। यहाँ काम लगातार चालु छ, आँगनहरू बनाउँदै। साथीहरू, यहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने, यहाँहरूले जसले मेरो भिडियो हेर्नुभएको छ, यहाँहरूले धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। एउटा गाउँले चेलीलाई पनि माया गरेर साथ दिनुभएको छ, खुसी लागेको छ। अनि नबुझेको कुरा चाहिँ यहाँहरूले कमेन्ट गर्न चाहिँ किन कन्जुसाइ गर्नुहुन्छ साथीहरू? थोरै भए पनि कमेन्ट गर्नु। यहाँहरूले को कसले हेर्दै हुनुहुन्छ मेरो भिडियो, बल्ल म थाहा पाउनेछु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छ भने म ब्याक पनि दिनेछु। भएको छ उहाँहरूलाई म सब्सक्राइब ब्याक पनि दिएको छु र नदिएका साथीहरूले कमेन्ट गर्नुहोला, म यहाँहरूलाई सब्सक्राइब ब्याक दिने नै छु साथीहरू। अनि मिलिजुली सबैजना अगाडि बढौँ, जे जस्तो छ। केही हुन नसके पनि सम्झनाको लागि भिडियोहरू बनाउँदै, काम गर्दै, भिडियोहरू बनाउँदै म चाहिँ यस्तै छु है साथीहरू। यहाँहरूलाई के कस्तो लाग्छ मेरो सल्लाह सुझाव साथीहरू कमेन्ट गर्न नभुल्नु। गर्नु भन्छु भने यहाँहरूले मलाई थोरै भए पनि कमेन्ट गर्नुभएको छ भने ल यो व्यक्तिले मेरो भिडियो हेरेको छ है भन्ने मलाई जानकारी हुन्छ। अनि अरूको पनि म भिडियोहरू हेर्न पाउँछु अनि हेरेर म भित्र गएर म कमेन्ट पनि गर्छु भिडियोहरूमा। भिडियो हेर्ने साथीहरूले भ्युजहरू पनि राम्रै गइरहेको छ, सब्सक्राइब पनि साथीहरूले गर्दै जानुभएको छ र खुसी पनि लाग्छ साथीहरू।
अलिक पर जाऊ। म दुई पट्याएर खान्छु। त्यस्तै भन्दैन रे।
काली के के भन्छ? म मेरो मामा लगाएँ, मैले के गर्नु फेरि त?
जानु भयो छैन भन न, जानु भयो छैन भन न नानी। हामी यहाँ के बनाएको हो नानी? युनिसालाई घर बनाइदिएको यहाँ बस्न। होइन, युनिसा यहीँ बस्ने हो? हो, तिम्रो घर हो यो। युनिसालाई घर बनाइदिएको है यहाँ, होइन? युनिसा चौहानलाई घर बनाइदिएको, अब यहीँ बस्ने हो युनिसा त।
म बस्ने हो। बस्ने म त।
बस्ने हो, म बस्ने हो अरे।
यसो बस।
ओहो, दबाई खायो, दबाई।
बस। बेटा बस्ने बस।
खै, देखाउनु न। खै देखाउनु त।